ओम जगज्जननी दुर्गा देव्यै नमो नमः। हे मातर जगदम्बिके हजुर नै हे विश्व सञ्चालिके, के सक्छु स्तुति दिन दिउँछु महा हे विश्व सम्पालिके। हे अम्बे सब तापना सगरने हौ वायु वा शीतल, हृत्यासन बीच बस्तिनो शिशुसँगै बन्ने छ तो निश्चल। हे देवी दुःखनाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनु अस्मः। हे दुर्गे सब देवता की जननी, हे आद्य शक्ति माता, पाउ पर्छु मलाई सिद्धि दिनु हो सेवक जाहु कता। पाउ पर्छु मलाई सिद्धि दिनुहोस् सेवक जाहु कता। परम समादरणीय अनि वन्दनीय श्रद्धालु भक्त भागवतहरू, चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको समय अवधिलाई चैत्र नवरात्र, जसलाई बसन्तीय नवरात्रको रूपमा लिने गर्दछ। उनै जगत जननी दुर्गा भवानी को एउटा दिव्य शक्तिलाई समाहित रहिरहेको दुर्गा सप्तशतीलाई पाठहरू गर्ने, पारायण गर्ने, जुन दुर्गा मन्दिरहरूमा अथवा देवीको मन्दिरहरूमा गएर देवीको आराधना गर्ने, देवीको मन्त्रको जपहरू गर्ने र सिद्धि प्रदान गर्ने यो नवरात्रको रूपमा लिइने गर्दछ बसन्तीय नवरात्र। र यसको तिथि मिति पञ्चाङ्ग र यो नवरात्रभित्र हामीले के कस्ता कार्यहरू गर्यौं भने जगत जननी दुर्गा भवानीको हाम्रो जीवनहरूमा अनन्य आशीर्वाद अनि कृपा हाम्रो जीवनहरूमा बर्सिरहनेछ र उनै घट घट निवासी अन्तर हृदयमा विराजमान हुने उनै जगत जननी दुर्गा भवानी जसरी असुरहरूलाई नाश गरेर जुन असुरहरूलाई अथवा देवताहरूलाई भयबाट मुक्ति प्रदान गर्नुभएको थियो, त्यस्तै हाम्रो जीवनमा पनि भएका हाम्रा दुःख, दारिद्र्य, शत्रु, दुश्मन जो जति थिए उनीहरूलाई पनि नाश गरेर सात्विक विचार परिवर्तन गर्ने को रूपमा पनि जगत जननी दुर्गा भवानीलाई लिने गरिन्छ। मित्रवर्गहरू, जुन नवरात्र वर्षमा चार पटकहरू आउने गर्दछन्, दुईटा गुप्त नवरात्र रहने गर्दछन् भने एउटा चैते दशैंको नामले चिनिन्छ भने एउटा बडा दशैंको नामले जगत जननी दुर्गा माताको आराधनाहरू गर्ने विशेष गरेर महिमा रहेको छ। जुन चारवटा नवरात्र जसरी एउटा जुन मक्सिरी जुन जसलाई भनेर भनिन्छ कार्तिकको नवरात्र, जुन दोस्रो रहेको छ माघ शुक्लको पक्षको नवरात्र र त्यस्तै गरेर असार शुक्ल पक्षको नवरात्र र त्यस्तै गरेर चैत्र शुक्ल पक्षको नवरात्र, यी चारवटा विशेष गरेर भगवतीको लागि अथवा देवीको लागि अत्यन्त प्रिय रहेका छन्। जो भक्तहरू, जो भागवतहरू यो समयमा बसेर देवीको खुब आराधना गर्दछन्, मन्त्रहरूको पाठहरू गर्दछन्, नित्य रूपमा दीपहरू मन्दिरहरूमा प्रज्वलित गर्दछन् भने उनको जीवनहरूमा जगत जननी दुर्गा भवानीले हरेक सुख शान्ति समृद्धिहरूलाई पनि सदैव वर्षाउनु हुने गर्दछ भन्ने हाम्रो शास्त्रोक्त नियम पनि विशेष गरेर रहेको छ अथवा शास्त्रहरूमा बताइएको छ। म ढिला नगरेर तपाईलाई विषयवस्तुतिर केन्द्रित गर्दैछु अथवा अगाडि बढाउँदैछु। जुन सबैभन्दा पहिले तिथि मितिबाट हामी अगाडि बढ्दैछौँ। जुन 2081 साल चैत्रको 17 गते आइतबारको पावन दिनबाट जुन वसन्तीय नवरात्रको प्रारम्भ भएको छ र यो रहनेछ विशेष गरेर चैत्रको 23 गते शनिबारसम्मको पावनी 7वटा दिनहरूमा विशेष गरेर यो नवरात्र रहनेछ। र नवरात्र भनेको 9 दिनमा रहने र केही कारणवश तिथिको घटबढको कारणले गर्दा या चैत्रीय नवरात्र भने जुन केही दिनहरूमा विशेष गरेर एक दिन घट्न गएको छ र त्यस्तै गरेर चैत्य दशैं, चैत्य अष्टमी पनि यसलाई विशेष गरेर भन्ने गरिन्छ जुन 23 गतेसम्म रहेको छ भने अंग्रेजी मिति अनुसार जुन मार्चको 30 देखि अप्रिलको 5 तारिकसम्मको समय अवधिभित्र भने जुन वसन्तीय नवरात्र रहेको छ। अब यो दिनमा के गर्ने त? नवै दिनमा 9वटा शक्तिहरूले परिपूर्णता प्राप्ति भएकै जगतजननी दुर्गा माताको ध्यान गर्दै मनले स्मरण गर्दै पूजा आराधना भने अवश्य नै गर्नुपर्दछ। जसका शत्रुहरू धेरै छन्, ग्रहहरूले शान्तहरू बनिरहेका छैनन् र हरेक कामहरूमा बाधा भइरहन्छ, अडचन भइरहन्छ, विघ्नहरू भइरहन्छ, उनी व्यक्तिहरूले उनै आराध्य देवी जगतजननी दुर्गा भगवती माताको मन्दिरमा गएर दीपलाई प्रज्वलित गरेर प्रतिदिन पाठहरू श्रवण गर्ने, भगवतीको दिव्य दर्शन गरेर यदि अगाडि बढ्यौँ भने हाम्रो जीवनमा जगत जननी माताको कृपा अवश्यमेव हाम्रो जीवनहरूमा बर्सिरहनेछ। र त्यस्तै गरेर दुर्गा भवानी प्रतिदिन प्रतिदिन अथवा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरेर नवै शक्तिले जब देवी परिपूर्णता रहनुहुन्छ तब अनि देवी प्रकाट्य भएको अथवा दिव्य रूपको दर्शन दिएको कथा अनि विशेष गरेर वर्णन पनि रहेको छ, जसमा महिषासुर गरेका ठुला ठुला दैत्यहरूलाई नाश गरेर देवताहरूलाई देवलोक प्राप्ति गरेको विशेष वर्णन पनि मार्कण्डेय पुराणमा विशेष गरेर वर्णन गरिएको, दुर्गा सप्तशतीमा पनि विशेष गरेर बताइएको छ। र उनै जगदम्बिका भवानीलाई महिषासुर मर्दिनी भनेर विशेष गरेर दिव्य देवताहरूले स्तुति गरेको पनि विशेष गरेर हामीले पाठहरू पढ्न सक्दछौँ। हो उनै भगवतीका लागि अति नै प्रिय, हुन त सबै अति नै भगवतीको लागि प्रिय नै रहने गर्दछन्, तर सबैभन्दा प्रिय के रहेको छ भने एकदम भावसँग भक्तिसँग यदि देवीसँग यदि जोडिनु भयो भने तपाईको जीवनहरूमा कहिल्यै पनि घरमा धनधान्यको कहिल्यै पनि कमी हुँदैन। मनमा अथवा संकल्प सिद्धि भन्ने व्यक्तिको बढेर जाने गर्दछ। हर क्षणमा ऊ सदैव खुसी बन्न चाहन्छ, कहिल्यै पनि ऊ दुखी देखिँदैन। उसको अनुहारमा सदैव देवताहरूको कृपाले दिव्य चमकहरू प्राप्त भइरहने गर्दछ। अन्तर हृदयको कुरालाई उसले बुझ्न सक्ने एउटा दिव्य शक्ति अनि प्रेरणा उसले प्राप्ति गरेको छ अनि ऊ हरेक ठाउँहरूमा सफल बनिरहेको हुने गर्दछ। र यस्तै कार्यहरू गर्दै जानुहोस् र विशेष गरेर शक्तिपीठहरूमा न अष्टमीको दिन विशेष गरेर सप्तमीको रात्रिमा विशेष गरेर कालरात्रिको पनि पूजा गर्ने गरिन्छ। र कालरात्रि हाम्रो, किनकि नेपाल भनेको देवभूमि हो, सम्पूर्ण देवी देवताहरूको एउटा उद्गम स्थल पनि विशेष गरेर नेपाललाई मानिने गर्दछ। र यहाँ सम्पूर्ण माटो वनस्पतिदेखि लिएर जुन भएका नदी नालाहरू जो जति रहेका छन् ती सम्पूर्णलाई हामीले देवता मानेर पुज्ने गरेको ठाउँ पनि यो नेपालमै नै हो। र नेपालमा भएको एउटा ढुङ्गालाई विश्वमा लिएर सारै ठाउँहरूमा पुजिएको छ। हामीले गर्व गर्नुपर्दछ, यो देवभूमि, यो तपोभूमि, यो नेपालमा हामीले जन्म लियौँ अथवा यो नेपाली माटोमा हामीले बढ्यौँ, हुर्क्यौँ र यो सिंचित जलद्वारा, सिंचित गङ्गा जलले हाम्रो शरीरलाई हामीले पवित्रता प्राप्त गर्यौँ, यसमा गर्व गर्न सक्नु पर्दछ। यही नै ठुलो कुरा हो। र यो नवरात्रमा खुब गरेर देवीको उपासना गर्नुहोस्। तपाईँको जीवनहरूमा भक्ति, ज्ञान, वैराग्य सँगसँगै साधना भएसँगै तपाईँको जीवनहरूमा जुन जगदम्बिका दुर्गा भवानीको कृपाले वैरी शत्रु दुश्मनहरू सदैव नासिएर जानेछन्। राधे राधे।